लुक्स चाहिँ मनपर्छ हैन। अब नेगेटिभ त त्यही नै हो, बाइकले दुःख चाहिँ धेरै नै दिन्छ। अनि सबैजनाको भ्रम के डट बाइक किनेपछि केटी पट्टिन्छ। सब गोटीहरू आधाभन्दा बढी गइसक्यो। भन्दा मेरो यति जति लामो छ क्या, लगभग लगभग साइलेन्सरै भरियो क्या डिबी किलर। तपाईँसँग यदि बजेट एकदमै कम छ भने तपाईँले यो बाइकतिर जाँदै नजानु क्या।
Moving with the motion, following the light that sets me free.
Hello everyone, welcome back to my new vlog. It's me Sunil. Hope सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला, बब्बाल हुनुहुन्छ होला। सो म पनि एकदम फिट एन्ड फाइन छु, सो बब्बालै छु। अनि आज चाहिँ एक मौसमहरू एकदम चिसो चिसो छ क्या। अहिले दिउँसोको 2 बजिसक्यो, त्यही पनि बिहान भए जस्तो छ क्या भर्खरै। हेर न मौसम सरर। सो त्यही नै हो क्या। अनि धेरैजना केटाहरूले चाहिँ मलाई बाइकको रिभ्यू चाहियो, रिभ्यू चाहियो भन्दै थियो। सो आज फाइनल्ली म चाहिँ बाइकको रिभ्यू लिएर आइसकेको छु। यता चाहिँ छ मेरो बाइक है। बाइकमा पुरै लुगा धोएर सुकाइरहेछन्, इज्जतै छैन घरमा बाइकको है। डट बाइकको पनि इज्जत छैन यार घरमा। आहा, तर बाइक त हल्का हुन्छ कि, लास्ट हल्का हुन्छ कि बाइक चाहिँ। मेरो बाइकमा चाहिँ एउटा समस्या आयो जस्तो लागिरहेछ यार गाइज। हेर न, पेट्रोल चुको चुइछ क्या यहाँनिरबाट। कार्बोरेटरमा के समस्या आएछ यार मेरो बाइकमा। जे होस् ठिकै छ, पावर चाहिँ रहछ है। अब लेट चाहिँ अब उता एकान्त ठाउँमा जान्छौँ कि जङ्गलको कुना कोप्चा ठाउँमा जान्छौँ अनि बाइकको रिभ्यू गर्छौँ। त्यही नै हो, गोप्रोमै भेटौँ है त। डट बाइकको सबैभन्दा मेन पोइन्ट भनेकै यो अफरोडमा काम लाग्ने हो क्या। मैले डट टायर हालेँ, मेन रोडमा हिँड्दा हिँड्दा खिसिसकेको छ टायर पछाडिको, न्यू टायर हाले हो। राइट, यसको चाहिँ कस्तो हुन्छ भन्दा केटा हो, सस्पेन्सन चाहिँ यो अफरोडमा चाहिँ जति धेरै कुदायो त्यति आफूलाई भाइब्रेसन कम हुन्छ क्या। लाइक अब पिच बाटोमा हिँड्ने जसरी कुद्छ होइन, अफरोडमा जति धेरै कुदाए पनि अनि जति बिस्तारै हिँड्यो त्यति भाइब्रेसन दिने हो क्या आफूलाई। आमामामा कस्तो कुद्या बाइक, हैट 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 हैट, कुखुरा होला यार बिचमा फेरि। सो अब चाहिँ हामी जानुपर्ने जङ्गल चाहिँ यही अगाडिको हो क्या, ऊ त्यहाँ पारिपट्टि जाने हो क्या। म पहिला एनएस पनि लिएर आएको थिएँ क्या, धेरैचोटि आइरहेको छु क्या यो ठाउँमा चाहिँ म। अब यस्तोबाट हाल्दै पनि केही हुँदैन क्या, लगेर न डट बाइक जस्तोमा पनि जान्छ, भिरा पाखा डाँडा साँडा यताउति खोला नाला सब ठाउँमा जान्छ। जस्ट स्किल चाहिँ आफूसँग बनाइराख्नु पऱ्यो केटा हो। जान्छु भनेर ल्यापलुप जाने त होइन, आफूसँग स्किल चाहिँ हुनु पऱ्यो क्या त्यो लेभलको। अहिले चाहिँ हामी चौरमा आइसकेका छौँ, खाली मैदान छ नि त, यस्तो ठाउँमा रिभ्यू दिन पनि आफैलाई मजा आउँछ होइन। त्यो जङ्गलतिर चाहिँ चारैतिर आगो लागिरहेको रहेछ क्या। अनि उता चाहिँ मुढा छ क्या, त्यो चाहिँ हामीले पहिल्यै आजभन्दा एक महिना अगाडि रुकुम रोल्पा जानुभन्दा अगाडि जलाएर छोड्यो। अहिलेसम्म त्यो ताप्न आउँछु म, कहिलेकाहीँ आउँछु यहाँ चाहिँ। अब दायाँ बायाँ कुरा नगरिकन सिधै बाइकको कुरा गरौँ होइन। यो चाहिँ क्रस फायरको NC 250 हो। धेरैजना केटाहरूले सोधिरहेको थियो कुन मोडल बाइक हो, कतिमा लिया हो। सो प्राइस चाहिँ मैले भन्दिनँ, भन्नु पनि मिल्दैन होइन। सो यो चाहिँ क्रस फायरको NC 250 series. NC भनेपछि तिमीहरूले बुझि नै हाल्छौ, 19 भन्दा अगाडिको पनि छैन, पछाडिको पनि छैन NC। यो बाइकमा चाहिँ धेरै एकदम धेरै खर्चहरू थियो क्या लिने बेलामा, मैले लिएर एकदम धेरै खर्चहरू गरिसके पछाडि चाहिँ यो चाहिँ फाइनल लुक्स हो बाइकको होइन। अब कुरा गरौँ यो बाइकको पावरको होइन। पावर त वाइल्डै छ। अब म रोल्पा रुकुम पनि घुमेर आएँ अफरोड। सो एकचोटि क्लिप हेर्नुहोस् है त अफरोडको। डट बाइकमा अफरोड हान्ने ड्रिम हो क्या एउटा, धेरैजना केटाहरूको यो डट बाइकमा अफरोड हान्ने ड्रिम हुन्छ क्या। म त अहिले पर्पली निको पनि भएको छैन, हात पनि कति बेला दुखाउँछ थाहा हुँदैन क्या। त्यही भएर लड्नु चाहिँ झुक्किएर पनि म लड्नु हुँदैन क्या। ए यता यता कुदाइदिए भयो यी, यस्तो छ क्या फेरि डट बाइकको फाइदा हेर न। अनि यो बाइकमा मेन खर्च गर्नुपर्ने तपाईँको के थियो भन्दाखेरि यो बाइकको यो टायरहरू सब खुलिसकेको थियो, अनि सर्भिसिङ पनि गरेको थिएन, अनि इन्जिनबाट हल्का फुल्का साउन्ड फालिरहेको थियो। अनि त्यसपछि अरू त के के खर्च, अनि ग्राफिक्स चाहिँ मैले नयाँ हालेँ होइन, ग्राफिक्स त तपाईँलाई थाहा नै छ। अनि ग्रिजिङहरू यताउति गर्दा गर्दै मेरो लगभग लगभग 40देखि 50 हजार समथिङ भेटेको थियो होइन। सो अनि मेन भने चाहिँ ग्राफिक्स त अब तपाईँलाई थाहा नै छ क्या, बुद्ध स्टिकरबाट हाल्यो, अहिले चाहिँ सिल्भर देखिरहेको छ क्या। लाइक अब यो अँध्यारोमा त झन् यस्तै मौसमहरू पनि अँध्यारो छ, त्यही भएर पनि खासै राम्रो देखिएको छैन ग्राफिक्स, मलाई पनि चित्त बुझेको छैन। अनि ग्राफिक्सको कुरामा चाहिँ कस्तो हुन्छ भन्दा डट बाइकहरूमा होइन, तपाईँलाई अब आफूलाई कुनै ग्राफिक्स मनपर्छ भने अरूलाई मन नपर्दिने, आफ्नो बाइकको ग्राफिक्स त आफूलाई अभियसली मन परि नै हाल्छ, बट अरूलाई नराम्रो लाग्दिने। अहिले यो ग्राफिक्स मलाई अब राम्रै लागिरहेको छैन भने होइन, अरूलाई राम्रो लागिरहेको छ, त्यही भएर चाहिँ मैले यो ग्राफिक्स राखिरहेको छु बाइकमा। अनि यताउता बाइक लिग्ने बित्तिकै मैले टायर चेन्ज गरेँ हौँ होइन। गोटीहरू यहाँ देखाइदेऊ त नजिकबाट, सब यो गोटीहरू खुइलिसकेको छ क्या, हेर न, सब गोटीहरू आधाभन्दा बढी गइसक्यो। अब तपाईँहरू कस्तो हुन्छ भन्दा होइन, डट बाइकहरूमा तपाईँले मोटार रिम चढ्ने कि डट रिम, अब मोटार रिम अलि होचो हाइट अब तपाईँले पुग्दैन भने मोटार रिम चढ्न सक्नुहुन्छ भने डट रिममा चाहिँ कस्तो हुन्छ भन्दा डट टायर अफ रोडहरूमा चाहिँ टिक्छ, यो अन रोडमा चाहिँ हाइवे हिँड्दा, म त हाइवे पनि धेरै हिँडेँ नि त नयाँ बाइक किनेपछि, तपाईँको यो टायरै नटिक्ने क्या, खुइलिहाल्ने। अब तपाईँसँग बजेट अलिक कम छ भने यो बाइक चाहिँ लिग्दै नलिग्नु भन्छु म चाहिँ, किनकि अब धेरैजनाको ड्रिम बाइक हो होइन, सेकेन्ड ह्यान्ड भए पनि क्रस फायर चढ्छु भन्ने ड्रिम त हुन्छ धेरैजनाको। बट म चाहिँ के रिकमेन्ड गर्छु भन्दा तपाईँहरूलाई, अब तपाईँसँग यदि बजेट एकदमै कम छ भने तपाईँले यो बाइकतिर जाँदै नजानु क्या। अहिले चाहिँ मेरो नम्बर प्लेटहरू पनि छैन, अगाडि मिररहरू पनि छैन, मैले फोल्ड गरेर राखेको छु। डट बाइकमा चाहिँ तपाईँको मोडिफाई चाहिँ त्यस्तो केही गर्नु पर्दैन होइन, एनएसहरूमा डुकहरूमा जस्तो मोडिफाई गरिराख्नु पर्दैन। नम्बर प्लेट निकालिदिएपछि अनि मिररहरू फोल्डिङ गरिदिएपछि अटोमेटिक मोडिफाई देखिन्छ। जस्ट तपाईँहरूले चाहिँ यो ग्राफिक्स चाहिँ राम्रो हाल्नु पऱ्यो, त्यही नै हो डट बाइकको मेन सुन्दरता भनेकै ग्राफिक्समा आउँछ। अनि तपाईँको खर्च पनि वाइल्ड धेरै क्या यो बाइकमा। अब कस्तो हुन्छ भन्दा मैले कार्बोरेटर दुईचोटि सफा गरिसकेँ होइन, आज पेट्रोल फालिरहेको छ क्या बाइकबाट। अब तपाईँको अब यसरी खर्च निकाल्न लाग्यो भने त यो बाइक मैले बेच्नै पर्ने हुन्छ होइन केटा हो। अनि अर्को कुरा भनेको यो डट बाइकको मेन चिज भनेको चाहिँ सस्पेन्सन, सक्कर चाहिँ अगाडिको पनि बबालै हुनु पर्यो होइन, यस्तै हुनु पर्यो, तपाईँको सक्कर खेलिराख्नु पर्यो। डट बाइकको चाहिँ झ्याप्प झ्याप्प सक्करहरू बिग्रिन्छ क्या। अब तपाईँलाई अब अफरोडहरू हिँड्नु पऱ्यो पनि अनि सक्करले हो नि त मेन साथ दिने भनेको डट बाइकको। अनि पछाडि पनि यस्तो हुनु पऱ्यो क्या, लाचक लाचक, हेर न अगाडि पछाडिको सक्कर एकदम क्लियर छ होइन। मेरो बाइकको चाहिँ आफ्नो एक्सपिरियन्स बताइरहेको छु तपाईँहरूलाई। अरू अरू बाइकहरूको एनएस चढायो भने त मैले पहिला एनएसको चाहिँ के हुन्थ्यो भन्दा पार्ट्सहरू एकदमै सस्तो होइन। अब तपाईँहरूलाई केही झ्याप्प बिग्रियो भने पनि सस्तो भन्दा पनि अब झ्याप झ्याप पाइने क्या ठाउँ ठाउँमा ग्यारेजहरूमा। यसको चाहिँ केही भइहाल्यो भने इफ अब हामी लङ राइडमा जाँदाखेरि टाढामा बाटोमा बाइक केही भइहाल्यो भने एकदम दुःख दिन्छ क्या बाइकले। अरू बाइकहरूको कस्तो हुन्छ भन्दा होइन, इन्जिन क्लियर छ भने अरू सामानहरू एकदम सस्तो पर्न जान्छ, तर यो बाइकको चाहिँ तपाईँको यो लिभर भाँचे पनि गाँड फाड्छ, अनि तपाईँको अब टायर खुइले पनि गाँड फाड्छ, अलिकति हब बाङ्गे पनि गाँड फाड्छ यताउता नजिक। अनि मेरो चाहिँ यो बाइकको होइन तिल्ली, यो रुकुमबाट आउने बेलामा यो तिल्ली गएको हो, अहिले चाहिँ रिम बाङ्गिरहेको छ क्या, यसलाई चाहिँ तिल्ली सिल्ली हालेर मिलाउनु पर्ने छ, कसेर यताउति गरेर मिलिहाल्छ होइन। लाइक अब बब्लिङ भइरहेछ क्या बाइक, तलमाथि तलमाथि घोडा चढे जसरी भइरहेछ क्या बाइक चाहिँ। यो बाइक चाहिँ तपाईँहरूको दुईवटा रिमहरूमा आउँछ क्या, एउटा यो चाहिँ डट रिम भनेको अलि हाइटी अलिक ठुलो हुने भयो होइन, अनि अर्को चाहिँ मोटार रिम आउँछ क्या सानो, जुन अब अनरोड हिँड्नलाई पनि बवाल हुने भयो। अनि हाइट तपाईँको सानो छ भने तपाईँलाई मैले रिफर गर्छु अलवेज मोटार रिमै युज गर्नुहोस् क्या, किनकि यो बाइकमा चाहिँ कस्तो हुन्छ भन्दा अफरोड जाँदाखेरि होइन यो डट रिम हालेर गयो भने चाहिँ तपाईँहरूको हल्का खाल्टाखुल्टी आउने बित्तिकै खुट्टा नपुग्ने क्या, अनि बाइक त ढलिहाल्छ। त्यस्तो गर्दाखेरि धेरै केटाहरूले लडाएको देखिरहेको छु क्या मैले युट्युबमा भिडियोहरू हेर्छु यताउति। त्यही भएर तपाईँको यदि हाइट सानो छ भने तपाईँहरूले मोटार रिमै चढ्नुहोस्। डट रिममा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको हाइट अलिकति अग्लो छ, अनि अफरोडमा पनि बबालै क्या पर्फर्मेन्स तपाईँको, अब उइलीहरू उठ्ने यताउति हुन्छ क्या। देखाइदेऊ न यहाँ गोटी, यस्तो त गोटी छ। अनि तपाईँहरूको कहाँ अनि जस्तो सुकै हिलो भए पनि जस्तो सुकै धुलो भए पनि तपाईँको यस्तो गोटी भएपछि होइन काम गरेको तपाईँको। तर महँगो पनि महँगो हुन्छ है डट टायर। मोटार टायर चाहिँ तपाईँको अब 10-12 हजारमा सेट आउँछ भने डट टायरको चाहिँ हेरी हेरी छ क्या तपाईँको। अब मेक्सिसको हाल्यो भने चाहिँ 22-23 हजार 24 हजारको सेट आउँछ होइन। यो चाहिँ मेरो लोकल क्वालिटीकै टायर हो। अब लगभग अब मैले यो धेरै पनि चलाउँदिनँ होला बाइक, त्यही भएर मैले लोकल क्वालिटीको टायर हाले हो। अनि मेन भनेको यो बाइकले पेट्रोल धेरै खान्छ भनेर धेरै हल्लाहरू तपाईँले सुनिरहेकै कुरा हो होइन। अनि पेट्रोल त ओइलै खान्छ यार। यो बाइकले चाहिँ मैले आफूले एक्सपिरियन्स गरे अनुसार 20 देखि 25 किलोमिटरको माइलेज पनि दिएको छैन क्या। लाइक अब पेट्रोल टङ्की पनि सानो होइन, अनि पेट्रोल क्यापेसिटी कति छ, 7 लिटर समथिङ छ होइन। पेट्रोल टङ्की नै अनि सानो भएपछि त तपाईँको अनि माइलेज थोरै दिएपछि बाटोमा पेट्रोल सकिएपछि दुःख त पाउँछ पाउँछ क्या, 100% दुःख दिन्छ क्या यो बाइकले। मलाई चाहिँ यो बाइकले खासै दुःख दिएको छैन, किनकि मैले मेन्टेनेन्स गरेँ हो नि त ल्याउने बित्तिकै 40-50 हजार रुपियाँ खर्च गरेर। सो मेन दुःख भने चाहिँ मलाई एकचोटि रुकुम राइडमा जाने बेला दिएको थियो, स्टार्टै नहुने क्या, 40-50 किक हाने 4-5 जना मिलेर होइन, 2 घन्टासम्म रेगुलर किक हाने अब बिहानमा। बट यसको चाहिँ स्पायर प्लग गाह्रै छ क्या, यहाँनिर आउ त, यहाँनिर हुन्छ क्या प्लगहरू चाहिँ डट बाइकहरूको यो लगभग लगभग छिटै नै जान्छ क्या, यहाँनिर छ, यहाँ भित्र हुन्छ क्या। लगभग तपाईँको अब सेल्फ स्टार्ट हान्यो भने त लगभग लगभग अब छिटै जान्छ क्या प्लगहरू।
लाइक अब न्युट्रलमा चाहिँ स्टार्ट गर्नु पऱ्यो क्या तपाईँहरूले, न्युट्रलमा चाहिँ बाइक स्टार्ट गर्नु पर्यो, नभए चाहिँ तपाईँहरूको वान वे बेरिङ पनि जाने समस्या छिटो देखा पर्छ क्या तपाईँको बाइकमा। अनि सबैजनाको भ्रम के डर्ट बाइक किनेपछि केटी पट्टिन्छ केटा। अब मलाई चाहिँ यो विषयमा के भन्नु मन लाग्छ भन्दा, पहिला एनएस हुँदा पनि अब केटीहरूको, अननोन केटीहरूको टन्नै मेसेजहरू आउँथ्यो, डर्ट बाइक हुँदा पनि आइरहेछ। मलाई चाहिँ यो विषयमा खासै एक्सपिरियन्स भएन त्यस्तो, बट मलाई केटीपछि त्यो बाटोमा हिँड्नु पनि छैन, मलाई मतलब पनि छैन। सो आफ्नो एक्सपिरियन्स बताइरहेको छु मैले चाहिँ। त्यही नै हो, अब बाइकको लुक्स चाहिँ वाइल्ड बबाल क्या, मलाई लुक्स चाहिँ मनपर्छ होइन। अब नेगेटिभ त त्यही नै हो, बाइकले दुःख चाहिँ धेरै नै दिन्छ। पावर चाहिँ वाइल्ड छ फेरि, र पावर चाहिँ र छ। लाइक अब मैले यहाँ पनि भर्खरै यहाँदेखि बाइक निकालेँ भने त्यहाँदेखि हुत्त उठ्छ क्या माथि, त्यहाँदेखि बाइक लग्यो भने जम्पै जान्छ क्या माथि। पहिला पनि हानेको थिएँ यही ठाउँमा, अब मैले जहिले पनि जम्प हान्ने होइन। अरू त त्यही नै हो केटा हो, त्यस्तो स्पेसल बाइकमा होइन। मैले चाहिँ फिल गरे अनुसार चाहिँ पावर त्यस्तो र पावर त र नै छ। लाइक अब 390को जस्तो, ड्युक 250को जस्तो पिकअप त्यस्तो वाइल्ड चाहिँ छैन क्या बाइकमा, सिधै कुरा हो। उड्न चाहिँ उड्छ होइन, चाहिँ पुरै तपाईँको यस्तो हुन्छ क्या, सजिलो ल्याम ल्याम जान्छ। अनि यो मिरर फोल्ड गरेर राख्यो भने चाहिँ दामी देख्छ क्या लुक्स, अगाडिबाट पनि पछाडिबाट पनि। लाइक मिरर नै छैन जस्तो देखिन्छ क्या भिडियोमा हेर्दा चाहिँ। अब मैले चाहिँ साइलेन्सर कभर पनि अहिलेसम्म लगाएको छैन क्या। साइलेन्सर कभर लगाएन भने मेरो भ्लगमा हेर्नुभयो होला, मेरो प्यान्टको यहाँ छेन्डा छेन्डा परेको थियो क्या, तिन चारवटा प्यान्टमा खाइदिइसक्यो तिन चारवटा प्यान्ट। सो कभर चाहिँ राख्नै पर्ने भएको छ मैले चाहिँ। अनि त्यही नै हो, हेलमेट सेलमेट लगाएर अब चाहिँ हामी चल्दिन लाग्यो घरतिर। रिभ्यू सिभ्यू यताउति भन्ने कुरा त्यस्तै हो, जस्ट भिडियो चाहिँ धेरै दिन भएको थियो नआएको युट्युबमा। सो केही सोचिरहेको थिएँ नि, अब केटाहरूले चाहिँ रिभ्यू चाहियो रिभ्यू चाहियो भनिरहेको थिएँ, अनि त्यही भएर रिभ्यूको भिडियो लिया हुँ। सो त्यस्तो मलाई मनैदेखि चाहिँ रिभ्यू गर्नु मन पनि थिएन होइन, बाइकको त्यति धेरै चलाएको पनि छैन मैले, जस्ट बाइक लिएको एक महिना पनि भएको छैन नि त। त्यही नै हो केटा, अब नेक्स्ट भ्लगमा भेटौँला।